सबै भाइ बहिनीहरूलाई स्वागत छ आज पनि हाम्रो निम्बस ट्युसन सेन्टरमा। आज मैले त 12 क्लासमा म्यानेजमेन्ट पढिराख्नु भएको भाइ बहिनीहरू र बिबिएस बिबिए पढिराख्नु भएको भाइ बहिनीहरूको लागि इक्जामको लागि एकदमै इम्पोर्टेन्ट टपिक वर्कसिटको एउटा क्वेसन लिएर आएको छु। आशा छ सबै भाइ बहिनीहरूले हाम्रो भिडियोलाई मन पराइदिनुहुनेछ। आज क्वेसन म वर्कसिटको सोल्भ गर्नुभन्दा पहिले के भन्न चाहन्छु भने आन्सरभन्दा इम्पोर्टेन्ट पाटो भनेको क्वेसन हो भाइ बहिनीहरू। क्वेसनमा के के कुरा दिएको छ त्यो कुरालाई राम्रोसँग हामीले बुझ्यौँ भने हिसाब बनाएको कुरा राम्रोसँग बुझिन्छ। हामीले क्वेसनलाई परवाह नगरिकनै भिडियोलाई काट्दै हेर्दै गऱ्यो भने भिडियो राम्रोसँग बुझिँदैन। कुनै पनि पढाएको कुरालाई, बुझाउन खोजेको कुरालाई राम्रोसँग बुझ्नको लागि तपाईहरुले भिडियोलाई नकाटिकन सुरुबाट लास्टसम्म हेर्नुभयो भने एक एक गरेर बुझाउन खोजेको धेरै कुरा प्रत्येक भिडियोमा बुझ्न पाउनुहुनेछ भन्ने कुराको विश्वास दिलाउँदै आजको क्वेसनमा सुरु गर्दैछु। 2079 GIE set B question number 14 हाम्रो 12 क्लासको बोर्ड इक्जाममा आएको लेटेस्ट नयाँ क्वेसनमा तपाईहरु सामु बनाउन गइरहेको छु। यो 2079 सालको क्वेसनमा के भनेको छ त? The trial balance of a limited company as on 31st Chaitra 2078 is given below भन्छ। हामीलाई एउटा कम्पनीको 2078 साल चैत महिनाको लास्टको, यानि कि वर्षको लास्टको, 2078 सालको लास्टको एउटा ट्रायल ब्यालेन्स तल दिएको छ। के दिएको छ? Trial balance. हेर्नुस् त, यो ट्रायल ब्यालेन्सको एकातिर डेबिट साइड एकातिर क्रेडिट साइड भनेर हामीलाई दिएको छ भाइ बहिनीहरू। डेबिट साइडमा के के दिएको छ त? ओपनिङ स्टक भनेर हामीलाई 80,000 रुपियाँ दिएको छ, पर्चेज भनेर 4,50,000 रुपियाँ दिएको छ, क्यास भनेर 50,000 दिएको छ, फिक्स एसेट्स भनेर 2 लाख रुपियाँ दिएको छ, अनि स्यालेरी भनेर हामीलाई 40,000 दिएको छ। यानि कि डेबिट साइडमा कतिवटा पोइन्ट दिएको छ त? 5वटा पोइन्ट। हिसाब बनाउँदाखेरि हिसाबमा ध्यान दिएर हुँदैन, क्वेसनमा ध्यान दिनुहोस् है। त्यसो भए डेबिट साइडमा जाने पोइन्ट 5वटा दिएको छ, opening stock, purchase, cash, fix assets अनि स्यालेरी। त्यसै गरी भाइ बहिनीहरू क्रेडिट साइडमा जाने 3वटा पोइन्ट दिएको छ, एउटा सेल्स, अर्को सेयर क्यापिटल, अर्को प्रफिट एन्ड लस एकाउन्ट। जम्मा 3वटा पोइन्टहरू मात्र हामीलाई दिएको छ। सेल्स भनेर 5,70,000, सेयर क्यापिटल भनेर 2 लाख अनि प्रफिट एन्ड लस एकाउन्ट, जसलाई profit and loss appropriation account भनेर पनि चिन्छौँ, जसलाई हामी रिटेन अर्निङ भनेर पनि चिन्छौँ। कहिलेकाहीँ प्रफिट एन्ड लस एकाउन्टलाई रिटेन अर्निङ भनेर ब्याचलर लेभलतिर या 12 क्लासमै पनि दिन सक्छ। यसरी 5वटा पोइन्टहरू हामीलाई डेबिट साइडमा दिएको छ, 3वटा पोइन्टहरू हामीलाई क्रेडिट साइडमा दिएको छ। योलाई हामी ट्रायल ब्यालेन्स भन्छौँ। के भन्छौँ अरे भाइ बहिनीहरू? यो ट्रायल ब्यालेन्स। यो ट्रायल ब्यालेन्सको तलपट्टि एडिसनल इन्फर्मेसन भनेर हामीलाई एडजस्टमेन्टका केही पोइन्टहरू दिएको छ। एडजस्टमेन्टहरू दुईटा हेर्नुहोस् त के के छ दिएको। एउटा स्यालेरी ड्यु 4,000 अनि अर्को प्रोपोज डिभिडेन्ड भनेर कति पर्सेन्ट? 10% on share capital. Propose dividend 10% निकाल्ने रे, कसको? सेयर क्यापिटलको। यहाँ छ नि सेयर क्यापिटल भनेर कति दिएको छ? 2 लाख। यो 2 लाख रुपियाँ सेयर क्यापिटलको कति पर्सेन्ट निकाल्ने त हामीले? 10% भने 2 लाख रुपियाँको 10% कति हुन्छ त? 20,000। यसबाट रिक्वायर्डमा हामीले बनाउनु पर्ने छ 12 कोलम वर्कसिट। मैले अघिल्लो भिडियोमा पनि तपाईहरुलाई बुझाएको छु, 12 कोलमको वर्कसिट बनाऊ भनेको छ। अब हामीले यो क्वेसनलाई सोल्भ गर्नुभन्दा पहिले तपाईहरुले राम्रोसँग बुझ्नुपर्ने कुरो के? स्यालेरी ड्यु भनेको तिर्न बाँकी स्यालेरी, जसलाई आउटस्ट्यान्डिङ स्यालेरी भनेर पनि भन्छौँ, जसलाई स्यालेरी पेबल भनेर पनि भन्छौँ।
यो स्यालेरी पेएबल, आउटस्ट्यान्डिङ स्यालेरी भन्नु र स्यालेरी ड्यू भनेको तिर्न बाँकी, दिन बाँकी स्यालेरी छ भनेको। यसको जर्नल इन्ट्री के हुन्छ भाइ बहिनीहरू, म यहीँनिर बुझाइदिन्छु, ध्यान दिनुहोला। स्यालेरी ड्यूको journal entry salary account debit to salary due account. Salary तिर्न बाँकी छ कति? 4000 भने salary account debit to salary due वा आउटस्ट्यान्डिङ स्यालेरी भनेर लेख्ने। अनि प्रोपोज डिभिडेन्ड 10% हामीले कसको निकाल्ने हो? सेयर क्यापिटलको भने 2 लाख रुपियाँको 10% भनेको त 20,000 हुन्छ। यसको जर्नल इन्ट्री त PL appropriation account debit to propose dividend वा retain earning account debit to propose dividend भनेर हुन्छ। तर म तपाईँहरूलाई टिप्सको रूपमा के भन्छु भने यो प्रोपोज डिभिडेन्डको जो 20,000 हुन्छ योलाई हामी डेबिट र क्रेडिट दुवै साइडमा लेख्छौँ। अहिले यति मात्रै बुझ्ने, कुन कुन साइडमा? डेबिट र क्रेडिट दुवै साइडमा लेखिन्छ। तपाईँहरूले यति बुझ्नुभयो भने सायद यो क्वेसन सबै भाइ बहिनीहरूले राम्रोसँग बुझ्नुहुनेछ भन्ने मलाई विश्वास छ। तपाईँहरूले एउटा कुरा के बुझ्नु पर्यो, अहिलेदेखि मनमा राखिराख, मैले अहिले आन्सर सोल्भ गर्नुभन्दा पहिले नै बुझ्नुहुन्छ। Salary account debit to salary due journal entry हुन्छ एक। अनि प्रोपोज डिभिडेन्ड जो छ त्यसको PL appropriation account debit to propose dividend हुन्छ। तर हामी चाहिँ वर्कसिट बनाउँदा हामीलाई सजिलो होस् भन्नुको लागि हामी के गर्नेछौँ, त्यो प्रोपोज डिभिडेन्ड जो 10% निकाल्छौँ नि, 2 लाखको 10% कति आउला सेयर क्यापिटलको 20,000, त्यसलाई हामी त्यो प्रोपोज डिभिडेन्डलाई डेबिट र क्रेडिट दुवै साइडमा लेख्छौँ भनेर यति बुझिराखौँ है त। यति बुझ्नुभयो भने म जिम्मा लिन्छु, बाँकी कुरो बुझिन्छ, सबै भाइ बहिनीहरूले राम्रोसँग बुझ्नुहुनेछ। अब भाइ बहिनीहरू हामीले सोल्भ गर्दाखेरि वर्कसिटलाई ध्यान दिउँ। मैले त्यही अघिल्लो भिडियोमा तपाईँहरूलाई 12 कोलमको वर्कसिटको फर्मेट बुझाएको छु। यदि कसै भाइ बहिनीहरूले यो भिडियोलाई डाइरेक्ट हेर्दै हुनुहुन्छ भने योभन्दा पहिलेको वर्कसिट पार्ट 2 भन्ने पार्ट दोस्रो पार्टलाई हेर्नुहोला। त्यहाँ मैले फर्मेटमा के लेख्ने, कसरी लेखिन्छ त्यहाँ सबै कुरा बुझाएको छु। त्यो भिडियो हेरिसकेपछि बल्ल योलाई बुझ्नलाई सजिलो हुनेछ तपाईँहरूलाई। अब यहाँ वर्कसिट बनाउँदाखेरि सबभन्दा सुरुमा particulars, unadjusted trial balance, adjustment अनि adjusted trial balance, income statement, statement of retained earning अनि ब्यालेन्स सिट। सबैभन्दा सुरुमा मैले फेरि कुरो उही आउँछ, मैले फर्मेटमा के के लेखिन्छ, कहाँ के गर्ने भनेर फर्मेट दोस्रो पार्ट 2 भिडियोलाई राम्रोसँग हेर्नुहोला अनि योलाई हेर्नुहोला है त। सबैभन्दा सुरुमा मैले क्वेसनमा ट्रायल ब्यालेन्समा जे जे कुरा दिएको छ त्यसलाई सारेको मात्रै हो। हेर्नुहोस् त, ट्रायल ब्यालेन्सको डेबिटमा दिएको point opening stock, purchase, cash, fix asset, salary, यो पाँचवटा पोइन्ट डेबिटमा दिएकोलाई मैले पैसा पनि डेबिटमै सारेको छु। अनि क्रेडिटमा दिएको तीनवटा पोइन्टहरू sales, share capital, profit and loss account, यो क्रेडिटमा दिएको पैसालाई क्रेडिटमै लेखेको छु। यानि कि मैले यहाँसम्म केही पनि गरेन भाइ बहिनीहरू, मैले के मात्रै गरेँ, क्वेसनमा जुन ट्रायल ब्यालेन्स दिएको छ त्यसको पोइन्टहरूको नाम लेखेँ, डेबिटमा लेखेको पैसालाई डेबिटमा र क्रेडिटमा लेखेको पैसालाई क्रेडिट साइडमा सारेको मात्रै। यति बुझिसकेपछि यो त हामीले क्वेसनमा दिएकोलाई लेख्यौँ। यसपछि हामीले के गर्ने, एडजस्टमेन्ट भनेर हेडिङ हाल्ने। के भनेर? एडजस्टमेन्ट भनेर हेडिङ हाल्ने। यो एडजस्टमेन्टमा जो जो कुराहरू एडिसनल इन्फर्मेसनमा हामीलाई दिएको छ त्यसलाई लेख्ने। एउटा त छ स्यालेरी ड्यू, के रे स्यालेरी ड्यू, अर्को छ हाम्रो प्रोपोज्ड डिभिडेन्ड, प्रोपोज्ड डिभिडेन्ड। यो एडजस्टमेन्टमा एडिसनल इन्फर्मेसनमा दिएको पोइन्ट सबैभन्दा सुरुमा क्वेसनमा दिएको ट्रायल ब्यालेन्सलाई सार्यौँ, त्यसपछि त्यही तलपट्टि एडजस्टमेन्ट भनेर एडजस्टमेन्टमा दुईवटा पोइन्ट दिएको छ, स्यालेरी ड्यू अनि प्रोपोज डिभिडेन्ड, त्यसलाई लेख्ने।
यति लेखिसकेपछि अब आयो पालो एडजस्टमेन्ट। अब यो एडजस्टमेन्टमा दिएको जो पोइन्टहरू छन्, यो एडजस्टमेन्टमा दिएको पोइन्टहरूको पैसालाई एडजस्टमेन्ट भन्ने हेडिङमा लेख्नुपर्छ। अब मैले अघि पनि भनेको थिएँ, म यहाँ बुझाउनलाई लेखिदिन्छु। यो स्यालेरी ड्युको जर्नल इन्ट्री के लेखाएको थिएँ भाइ बहिनीहरू अघि क्वेसन बुझाउँदा? स्यालेरी ड्युको journal entry salary account debit to salary due account, 4000 डेबिटमा 4000 credit. मैले यो बुझाउनुको लागि है त, हेर्नुहोस् त, यो स्यालेरी ड्यू वा आउटस्ट्यान्डिङ स्यालेरीको journal entry salary account debit to salary due account भनेर। अब पैसा यो एडजस्टमेन्टको पैसालाई एडजस्टमेन्टमा भर्दाखेरि कसरी भर्ने त? हेर्नुहोस् त, यतातिर स्यालेरी एकाउन्ट डेबिट भनेर 4000 छ, स्यालेरी डेबिटमा छ भने स्यालेरीको सिधा हामीले पनि एडजस्टमेन्टको डेबिटमा 4000 लेखिदिने, किनभने स्यालेरी डेबिट भनेको छ, त्यसैले स्यालेरीको सिधा हामीले 4000 डेबिटमा लेख्ने। अनि क्रेडिटमा के छ दिएको? क्रेडिटमा टु स्यालेरी ड्यू भनेर लेखेको छ भने यो स्यालेरी ड्यू क्रेडिटमा छ, त्यसैले स्यालेरी ड्यूको सिधा हामीले क्रेडिट साइडमा लेखिदिने। कुन साइडमा? क्रेडिट साइडमा लेखिदिने है त। कति लेखिदिने क्रेडिटमा? 4000। कति सजिलो रहेछ भाइ बहिनीहरू, हेर्नुहोस् त पैसा भर्न एडजस्टमेन्टको। स्यालेरी एकाउन्ट डेबिट भनेको हुनाले हामीले स्यालेरीको सिधा केमा लेख्ने? डेबिटमा 4000। अनि स्यालेरी ड्यू भन्ने पोइन्ट क्रेडिटमा छ भने स्यालेरी ड्यूको सिधा क्रेडिटमा लेख्ने 4000। यति बुझ्नुभयो? ठिक छ। दोस्रो पोइन्ट छ प्रोपोज डिभिडेन्ड भनेर। प्रोपोज डिभिडेन्ड भनेर हामीलाई क्वेसनमा 10% अन सेयर क्यापिटल भनेको छ, यानि कि हामीले प्रोपोज डिभिडेन्ड 10% निकाल्ने, कसको? सेयर क्यापिटलको। अब सेयर क्यापिटल भनेर 2 लाख रुपियाँ दिएको छ नि त हामीलाई क्वेसनमा, भने 2 लाख रुपियाँको 10% कति हुन्छ? 20,000। त्यो 20,000 प्रोपोज डिभिडेन्ड आयो। अब यो प्रोपोज डिभिडेन्डको पैसालाई कहाँ कहाँ लेख्ने, मैले अघि नै क्वेसन सम्झाउँदा नेपालीमा लेखाइदिएको छु। प्रोपोज डिभिडेन्डको पैसालाई डेबिटमा र क्रेडिटमा दुवै ठाउँमा लेख्ने। हेर्नुहोस् त, प्रोपोज डिभिडेन्ड भनेर 2 लाखको 10% 20,000, त्यो 20,000लाई एडजस्टमेन्ट हेडिङको डेबिटमा पनि लेख्ने 20,000 अनि क्रेडिटमा पनि लेख्ने 20,000 भनेर है त। 20,000 डेबिटमा 20,000 क्रेडिटमा। मैले के गरेर केही पनि गरिनँ। प्रोपोज डिभिडेन्डको पैसा 10% भनेको 2 लाखको 10% 20,000, त्योलाई के गर्ने? डेबिटमा पनि लेख्ने क्रेडिटमा पनि लेखिदिने, सकियो। अब आयो अर्को हेडिङ एडजस्टेड ट्रायल ब्यालेन्स। के? Adjusted trial balance. Adjusted trial balance कसरी निकालिन्छ त भाइ बहिनीहरू? यहाँको यो डेबिट साइड र एडजस्टमेन्टको डेबिट, यो डेबिट र डेबिट कोठामा पैसा छ भने डेबिट डेबिटलाई जोडेर लेख्ने। यसको क्रेडिटमा छ, यहाँ पनि क्रेडिटमा छ भने त्यसलाई पनि जोडेर लेख्ने। तर एउटा चाहिँ डेबिटमा छ अर्को चाहिँ क्रेडिटमा छ भने फेरि तालमेल मिलेन नि त, त्यो बेला के गर्ने? डेबिटबाट क्रेडिटलाई घटाएर लेख्ने। अब त्यसो हो भने हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ ओपनिङ स्टक भने डेबिटमा 80,000 छ। कति छ डेबिटमा? 80,000 भने डेबिटमा छ। यसको सिधा यहाँ केही पनि छैन भने डेबिटकोलाई डेबिटमै सारिदिने 80,000 भनेर हुन्छ। अनि पर्चेज 4,50,000, यसको सिधा केही पनि छैन, जोड्न घटाउनको लागि दिएको छैन भने यो डेबिटकोलाई डेबिटमै सारिदिने 4,50,000 भनेर है त। 4,50,000, यो अलि ठाउँ कम भयो भाइ बहिनीहरू। ल, अनि त्यसै गरी यो 4,50,000, अनि क्यास 50,000 छ, यो डेबिटको लागि योलाई पनि डेबिटमै सार्ने।
अनि फिक्स एसेट्स 2 लाख छ, यसको सिधा केही पनि छैन भने डेबिटको डेबिटमै सार्ने यसलाई पनि। अब हेर्नुहोस् है, इम्पोर्टेन्ट कुरा, यहाँ स्यालेरी भने डेबिटमा दिएको छ, यहाँ पनि स्यालेरी ड्युको पैसा डेबिटमा, त्यसमै यो पनि डेबिटमा छ 40,000, यो पनि डेबिटमा छ 4,000 भने डेबिट र डेबिट साइडको पैसालाई जोडेर लेख्ने। 40,000मा 4,000 जोड्दा 44,000 भयो है त भाइ बहिनीहरू। अनि क्रेडिटमा लेखेको पैसालाई क्रेडिटमै सारिदिउँ 5,70,000, अनि 2 लाख क्रेडिटमा दिएकोलाई क्रेडिटमै लेखिदिउँ, 50,000 क्रेडिटमा दिएकोलाई क्रेडिटमै लेख्यौँ। यहाँसम्म हामीले के गर्यौँ भाइ बहिनीहरू? केही गरेनौँ। डेबिट डेबिट जोड्ने, क्रेडिट क्रेडिट छ भने जोड्ने, छैन भने जस्ताको त्यस्तै सारिदिने, डेबिटकोलाई डेबिटमै, क्रेडिटकोलाई क्रेडिटमा। अब हामीले यति लेखिसकेपछि तलको पैसालाई पनि सारिदिने, जस्ताको त्यस्तै कपी गर्ने। क्रेडिटमा लेखेको 4,000लाई क्रेडिटमै सार्ने। अनि यो पनि हेर्नुहोस् न, दुईचोटि छ नि डेबिट क्रेडिटमा प्रोपोज डिभिडेन्ड। डेबिटमा लेखेको 20,000लाई डेबिटमै सार्ने, क्रेडिटमा लेखेकोलाई क्रेडिटमै सार्ने। यति कुरा बुझ्नुभयो है त। यति बुझिसकेपछि अब आयो इन्कम स्टेटमेन्टको पालो। इन्कम स्टेटमेन्टमा हामीले आम्दानी र खर्चको पोइन्टहरूलाई छानेर लेख्छौँ। के भएको पोइन्टहरूलाई रे? आम्दानी भएको र खर्च भएको। मैले अघिल्लो भिडियोमा बुझाएको छु फर्मेट बुझाउँदाखेरि। त्यसो भए अर्को शब्दमा भन्ने हो भने ट्रेडिङ एकाउन्टमा र पिएल अकाउन्टमा जाने पोइन्टहरूलाई इन्कम स्टेटमेन्टभित्र लेख्छौँ। कहाँ जाने पोइन्टहरू? ट्रेडिङ एकाउन्टमा र पिएल अकाउन्टमा जाने पोइन्टहरू छन् भने त्यसलाई इन्कम स्टेटमेन्टभित्र लेख्छौँ। अब हेर्नुहोस्, ओपनिङ स्टक भनेर चाहिँ दिएको छ, यो भनेको ट्रेडिङमा जाने पोइन्ट हो। त्यसैले यो ओपनिङ स्टकको 80,000 रुपियाँलाई हामीले इन्कम स्टेटमेन्टको डेबिटमा लेख्ने। पर्चेज भनेको पनि ट्रेडिङमा जाने पोइन्ट हो, त्यसैले इन्कम स्टेटमेन्टमै लेख्ने यसलाई पनि। क्यास भनेको सम्पत्ति हो हाम्रो 50,000, योलाई हामीले कहाँ लेख्ने? एसेट साइडमा। ब्यालेन्स सिटको डेबिट साइड भनेको एसेट्स हो, ब्यालेन्स सिटको क्रेडिट भनेको क्यापिटल एन्ड लाइबिलिटी साइड हो है त। अनि फिक्स एसेट्स 2 लाख छ, यो फिक्स एसेट्स भनेको पनि सम्पत्ति हो हाम्रो, ब्यालेन्स सिटको डेबिटमा लेख्ने। अब स्यालेरी भनेको तलब दिनु भनेको त खर्च हो, योलाई इन्कम स्टेटमेन्टमा लेख्ने। यहाँ हेर्नुहोस् त 44,000 दिएको छ, इन्कम स्टेटमेन्टमा पनि 44,000 लेखिदिने। सेल्स भनेको ट्रेडिङ एकाउन्टको क्रेडिटमा जाने आम्दानी हो, बिक्री गर्नु भनेको हाम्रो लागि आम्दानी इन्कम हो, यसलाई इन्कम स्टेटमेन्टको क्रेडिटमा लेख्ने 5,70,000। अनि सेयर क्यापिटल भनेको लाइबिलिटिज हो, योलाई ब्यालेन्स सिटको क्रेडिटमा लेख्ने किनकि यो लाइबिलिटिज हो। अनि प्रॉफिट एन्ड लस एकाउन्ट भनेको PL appropriation account retain earning हो, योलाई हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङको क्रेडिटमा लेख्ने। प्रॉफिट एन्ड लस एकाउन्टलाई कहाँ लेख्ने भाइ बहिनीहरू? स्टेटमेन्ट अफ रिटेन अर्निङको क्रेडिटमा। क्रेडिटमा दिएको छ, त्यसैले योलाई स्टेटमेन्ट अफ रिटेन अर्निङको क्रेडिटमा सार्ने। यति बुझिसकेपछि तलपट्टिको यो एडजस्टमेन्टको पोइन्टलाई पनि त बाँड्नु पर्यो नि भाइ बहिनीहरू। अब हेर्नुहोस् त, यो स्यालेरी ड्यू भनेको 4,000, यो स्यालेरी ड्यू भनेको त आउटस्ट्यान्डिङ स्यालेरी हो, तिर्न बाँकी दिन बाँकी स्यालेरी हो, त्यसैले योलाई लाइबिलिटी साइडमा लेख्ने 4,000 भनेर। अनि प्रोपोज डिभिडेन्ड भनेर दुईवटा छ, डेबिटमा पनि छ क्रेडिटमा पनि छ है त। अब यो प्रोपोज डिभिडेन्ड भनेर डेबिट र क्रेडिटमा दुईचोटि दिएको छ, दुईचोटि लेखेका छौँ त हामीले। अब के गर्ने, एउटा डेबिटमा लेखेको 20,000लाई स्टेटमेन्ट अफ रिटेन अर्निङको डेबिटमा लेख्ने, क्रेडिटमा लेखेको वालालाई ब्यालेन्स सिटको लाइबिलिटिजमा लेख्ने। एकैचोटि सबै भाइ बहिनीहरूलाई म 2 सेकेन्ड टाइम दिन्छु, सम्झिनुहोस् त। प्रोपोज डिभिडेन्डको डेबिट क्रेडिटको पैसालाई कहाँ कहाँ लेख्ने? एउटा पैसालाई स्टेटमेन्ट अफ रिटेन अर्निङको डेबिटमा, अर्को चाहिँ ब्यालेन्स सिटको लाइबिलिटिज अर्थात् ब्यालेन्स सिटको क्रेडिट, क्रेडिट साइड भनेकै लाइबिलिटिज हो ब्यालेन्स सिटको है त। यति भइसकेपछि भाइ बहिनीहरू अब हामीले जोड जम्मा गर्नु पर्यो अलिकता मिलाएर। ल, यो चाहिँ हाम्रो 8,20,000 हुन्छ। दुईटै डेबिट साइडमा पनि क्रेडिट साइडमा पनि जोड्यो भने 8,20,000। यो चाहिँ 4,000 र 20,000 24,000, यता पनि 4,000 र 20,000 24,000। डेबिट र क्रेडिट साइड बराबर हुन्छ यसको पनि 24,000 24,000। अब योलाई जोड्दाखेरि एडजस्टेड ट्रायल ब्यालेन्सको पनि डेबिट र क्रेडिटको पैसा जोड्दा 8,44,000 डेबिटमा हुन्छ, 8,44,000 क्रेडिट साइडमा हुन्छ है त। यति कुरा बुझिसकेपछि अब हामीले के बुझ्नु पर्यो भने एडजस्टेड ट्रायल ब्यालेन्ससम्म यहाँसम्म चाहिँ हाम्रो पैसा एटोमेटिक के हुन्छ? बराबर। कहिल्यै पनि यो डेबिट र क्रेडिट बराबर हुन्छ, यो एडजस्टमेन्टको पनि डेबिट र क्रेडिटको पैसा बराबर हुन्छ, एडजस्टेड ट्रायल ब्यालेन्सको पनि डेबिट र क्रेडिट साइडको पैसा इक्वल हुन्छ, बराबर हुन्छ। अब हेर्नुहोस्, यहाँ अब आयो पालो इन्कम स्टेटमेन्टदेखिको। यो इन्कम स्टेटमेन्टदेखि भाइ बहिनीहरू हाम्रो डेबिट र क्रेडिट साइडको पैसा बराबर हुँदै हुँदैन। हामीले डेबिट साइडमा कि त क्रेडिट साइडमा पैसालाई थपेर मात्रै बराबर गर्नुपर्छ। यो कुरा मैले अघिल्लो भिडियोमा पनि सम्झाएको छु। हाम्रो इन्कम स्टेटमेन्टको पैसा सामान्यतया इक्जाममा बराबर हामीलाई दिएको हुँदैन। अब इन्कम स्टेटमेन्टलाई बराबर गर्दाखेरि हामीले विचार गर्नु पर्यो, बराबर त हुँदैन, बराबर गर्नु पर्यो भने चेक गर्ने इन्कम स्टेटमेन्टको डेबिट साइडमा पैसा बढी छ कि क्रेडिट साइडमा छ भनेर। इन्कम स्टेटमेन्टको डेबिट साइडमा चेक गर्दाखेरि 80,000 र 4,50,000 5,30,000 भयो, त्यसमा 44,000 जोड्दा 5,74,000 भयो, 5,74,000। तर क्रेडिटमा गन्ती गर्दाखेरि काउन्टिङ गर्दा 5,70,000 छ, यानि कि डेबिट साइडमा पैसा बढी छ। जुन साइडमा पैसा बढी छ त्यो साइडमा पैसालाई अगाडि जोड्ने। अब हेर्नुहोस्, यो 5,70,000 यता छ, यहाँ 5,74,000, डेबिटमा पैसा बढी छ भने डेबिटमा बढी छ भने डेबिटको अगाडि लेख्ने। यहाँ 5,74,000 छ भने यहाँ पनि 5,74,000 बनाउनको लागि यहाँ त 5,70,000 मात्रै छ भने हामीले 5,74,000 बनाउनको लागि 4,000 रुपियाँ थप्नु पर्यो। कति थप्नु पर्यो? 4,000 क्रेडिटमा थप्नु पर्यो। हामीले क्रेडिटमा थप्नु पर्यो भने क्रेडिटमा थपेको पैसालाई नेट लस भन्ने, डेबिटमा थप्यो भने नेट प्रोफिट नेट इन्कम भन्ने, क्रेडिटमा पैसा थप्नु पर्यो भने यसलाई नेट लस भएको, घाटा भएको मान्ने। त्यसो भए म यहाँ लेख्दैछु, इन्कम स्टेटमेन्टको क्रेडिटमा जो 4,000 थप्यौँ नि इक्वल बनाउनुको लागि, त्यसलाई नेट लस भनेर थप्ने। के भनेर? Net loss. ल, मैले यो बुझाउनुको लागि लेखिदिएको है त। हेर्नुहोस् त, के भनेर थप्यौँ? Net loss. अब यो इन्कम स्टेटमेन्टको आन्सर क्रेडिटमा आएको छ, योलाई रिटेन अर्निङको फर्मेटभित्र सार्नु पर्यो। कहाँ सार्नु पर्यो? रिटेन अर्निङको फर्मेटमा सार्दाखेरि के गर्ने? यो क्रेडिटमा छ त्यसैले यहाँ उल्टो साइडमा सार्ने। यहाँ डेबिटमा भएको भए यहाँ क्रेडिटमा सार्ने, यहाँ क्रेडिटमा छ भने यहाँ योलाई डेबिट साइडमा सार्ने। बुझ्दै हुनुहुन्छ नि? योलाई कुन साइडमा सार्ने? क्रेडिट साइडमा योलाई सारेको। म बुझ्नको लागि लेख्दैछु है। योलाई के गरेको? यहाँ सारेको, अपोजिट साइड, उल्टो साइडमा सार्ने। यहाँ क्रेडिटमा थप्यौँ, यहाँ डेबिटमा सार्ने। यति भइसकेपछि अब स्टेटमेन्ट अफ रिटेन अर्निङको फर्मेटलाई पनि बराबर गर्नु पर्यो। बराबर गर्दाखेरि यहाँ 50,000 छ, क्रेडिटमा पैसा बढी छ 50,000, यहाँ पनि कति हुनुपर्छ? डेबिटमा पनि 50,000। तर हेर्नुहोस् त भाइ बहिनीहरू, डेबिटमा कति मात्रै छ? 20,000 यो, 4,000 यो सारेको भने 20 र 4 24,000 मात्रै छ। कति मात्रै? 24,000 मात्रै छ। त्यसो भए 50,000 यहाँ छ भने यहाँ पनि 50,000 रुपियाँ बनाउनुको लागि हामीले 26,000 रुपियाँ बराबर थप्नुपर्छ। कति थप्नुपर्छ? 26,000 थप्नु पर्यो बराबर गर्नुको लागि 26,000। यो गोलो घेरा म किन लगाउँदैछु? बुझाउनुको लागि कि हामीले डेबिट र क्रेडिट बराबर गर्नलाई थपेको हो भन्ने कुरो बुझाउनलाई। अब यो डेबिटमा 26,000 थप्यो भने योलाई सरप्लस वा रिटेन अर्निङ भनेर थप्ने है। रिटेन अर्निङ भनेर लेख्दा पनि हुन्छ वा सरप्लस भनेर लेख्दा पनि हुन्छ। यो पनि थपेको पैसा हो, बुझाउनुको लागि लेखिदिएको, ठिक छ। अब रिटेन अर्निङमा हामीले के गर्यौँ? 26,000 रुपियाँ थपेर बराबर गर्यौँ। यो त बन्द भयो, बराबर भइसक्यो। अब के गर्ने? अब फेरि यो रिटेन अर्निङको आन्सर जो 26,000 भनेर आएको छ नि, यो 26,000लाई ब्यालेन्स सिटमा सार्ने। कहाँ सार्ने? ब्यालेन्स सिटमा उल्टो साइडमा सार्ने। अघि जस्तै, जस्तो यो क्रेडिटको लागि डेबिटमा सारेको हो कि होइन, त्यस्तै क्रेडिटको लागि डेबिटमा सारे जस्तै यो डेबिटको 26,000 आन्सर आएकोलाई डेबिटको लागि ब्यालेन्स सिटको क्रेडिटमा सारिदिने। त्यसो भए यो डेबिटको 26,000लाई कहाँ सार्ने रे भाइ बहिनीहरू? क्रेडिटमा। यहाँ पनि नेपालीमा लेखिदिन्छु, सारेको। यो पैसालाई यहाँ के गरेको रे? सारेको। राम्रोसँग बुझ्नुहोस् है। यति कुरा सारिसकेपछि, थपिसकेपछि अब हाम्रो ब्यालेन्स सिट चाहिँ एटोमेटिक रूपमा हाम्रो बराबर हुन्छ भाइ बहिनीहरू। के हुन्छ रे? हाम्रो ब्यालेन्स सिटको पैसा एटोमेटिक रूपमा हाम्रो बराबर हुन्छ भनेर हामीले बुझ्नु पर्यो। अब यो जोड्नु पर्यो ब्यालेन्स सिटमा। योलाई सार्यौँ उल्टो साइडमा। अब के गर्ने? यहाँ 2,50,000 छ, यहाँ पनि दुई लाखमा चार चौबिस, सरी दुई लाखमा चार दुई लाख चार हजार, 20,000 जोड्यो भने दुई लाख चौबिस, दुई लाख चौबिसमा छब्बिस जोड्यो भने दुई लाख पचास। यानि कि ब्यालेन्स सिटमा चाहिँ एसेट साइड र लाइबिलिटी साइड आफै बराबर हुन्छ। यो डेबिटमा पनि 2,50,000 छ, क्रेडिटमा पनि 2,50,000 छ। आशा छ मलाई, मैले मेहनत गरी गरी तपाईँलाई एउटै कुरालाई धेरैचोटि रिपिट गरी गरी सायदै तपाईँहरूले कुनै पनि युट्युब च्यानलको भिडियो हेर्दाखेरि यति धेरैचोटि रिपिट गर्दै बोल्दै सम्झाउँदै गरेको भिडियोहरू सायदै कमै पाउनुहुन्छ होला भाइ बहिनीहरू। मलाई आशा छ आजको यो भिडियो सबै भाइ बहिनीहरूको लागि एकदमै इम्पोर्टेन्ट भिडियो हुनेछ। तपाईँहरूले आगामी दिनहरूमा सबै च्याप्टरको एक एक गरेर यस्तै राम्रोसँग भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र तपाईँहरू जति धेरैले हेर्नुहुन्छ त्यति हामीलाई भिडियो बनाउनको लागि हौसला मिल्ने भएको हुनाले आफ्नो साथीभाइहरूलाई पनि सकेसम्म यो सबै भिडियोहरू सेयर गरिदिनुहोला।